नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म घन्टी फुलको चाहिँ बिरुवाहरू रोप्नु जाँदैछु। अब यी मल माटो तयारी हुँदैछ। अनि आज मिस्कट छ हौ फुलहरू, घन्टी फुल पनि छ, जिरेनियम पनि छ, अरू अरू छ फुलहरू। अब यहीँ मल माटो बनाउँदैछु अहिले। अब तपाईँहरूलाई एकछिनमा देखाउँ। अनि यो चाहिँ गाईको मल र अलिअलि त्यहाँ बारीको मल लिएर लगाएको छु। अब विषादीभन्दा धेरै जस्तो चाहिँ अब यस्तो यो अर्ग्यानिकै मल लाउनुपर्छ फुललाई, राम्रो पनि हुन्छ। त्यो घन्टी फुलहरूलाई अलिक अब मलै मात्रै भयो भने चाहिँ मलले चाहिँ अब सुक्छ यस्तो घाममा। अनि यसको लागि चाहिँ हल्का बलुवा सरीको माटो, बारीको माटो ल्याएर चाहिँ यसलाई यसरी फिट्नुपर्छ साथीहरू। यी बारीको माटो यो चाहिँ अब गर्मी छ अहिले, गर्मीले गर्दा अब अलिअलि चिसो हुनुको लागि त बलुवा पनि लाउनु पर्छ। सिन्का छान्दैछौँ, ऊ सिन्काहरू छानेर एक बाल्टी भइसक्यो। सिन्का फोहोर मैलाहरू छान्नु पर्यो यसरी। अलिअलि ढुङ्गा छ, ढुङ्गा छान्नु पर्यो बिरुवाको लागि, नभए मसिनो बिरुवा मारिहाल्छ यो ढुङ्गा सुङ्गाहरूले। चाहिँ अब हुनु त यिनीहरू पनि भएको छ नि, यो घन्टी फुल यिनीहरू पनि भयो, त्यो पनि भयो। चाहिँ अब मसिनो खालको घन्टी फुलको अस्ति मैले गाड्दा पनि देखाएको थिएँ, आज अब यिनीहरू चाहिँ रेडी भयो। यो चाहिँ छोटो छोटोमा फुल्छ क्या। यो चाहिँ अलिक गर्मी लाग्दै गएपछि चाहिँ दामी आउँछ यसको, यसले सुट हान्छ क्या राम्रै जरा चाहिँ। यो चाहिँ राम्रो खालके भएर अलिअलि कम्ती कम्ती छ, अर्को खालके चाहिँ धेर छ। यो त अब छोटोमै फुल्छ नि, कुनै आएकै छैन, आएर पनि सार्नु पाएन भने चाहिँ मर्छ हो। भाँडा पनि फेरि कति राम्रो छ सार्ने, के गर्नु। त्यो कलर चाहिँ यहाँ देखाइदिउँ न, त्यो कलर चाहिँ यो हो। यी साथीहरू, यो चाहिँ मसिनो खालके, यो चाहिँ मसिनो खालके हो कि राम्रो हुन्छ यो। यो चाहिँ कस्तो भन्नु, यसलाई चाहिँ कालो कालो, भित्र चाहिँ कालोबाट छ, बाहिर चाहिँ यस्तै हो। यो चाहिँ अर्कै कलरको फिक्का रातो रातो खालके छ। यो चाहिँ यो मसिनो खालके चाहिँ दुई कलर मात्रै छ नि। पहिला यो मसिनोबाट रोप्ने, यो चाहिँ दामी हुन्छ, हतपत मर्दैन पनि यो।
मोडल जमानामा हाम्रो पालामा त घन्टी फुल भने सक्यो। कुनै कुनै त मरिसक्यो। भाँडा पनि त्यस्तै छ साथीहरू, एक सेकेन्ड बस्नु सक्दैन है। जाँदैछु। यसलाई जरा पनि साह्रै थिच्नु हुँदैन नि त, जरा पनि साह्रै थिच्नु हुँदैन, कम्ती थिचेर राख्नु।
अब चिसोमा अस्ति यहीँ राखेपछि राम्रो भएको छ हुन्छ। अब यसलाई एक दुई दिन अब यसलाई शीतलमा राखेको, मधेसको घाम जतिकै छ, यो मरिहाल्छ नि। अब यसको सरेपछि चाहिँ यसलाई माथि राख्ने, अहिले चाहिँ यसलाई एकदमै होस् यसको भुइँमै। अब यो चाहिँ कृष्णकली चाहिँ अघिको चाहिँ सानोबाट, यो चाहिँ ठुलोबाट ठुल्ठुलो फुल्छ। यो चाहिँ 5 कलरको छ साथीहरू यो। हेर्नुहोस् न, 5 कलरको छ कि दामी छ यो। के दामी आयो नि हेर्नु नि। हाँगा राख्दा चाहिँ टुप्पको राखेको क्या, अब यस्तै हुन्छ।
मदर बुट चाहिँ अब यस्तो ढ्याप्पै हुन्छ, यसको चाहिँ यस्तो टुप्पा राखेको, ट्याक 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 टुप्पा राखेको राम्रो भएको छ। टुप्पा राखेर अब यसलाई पनि पछि चाहिँ पिन्चिङ गर्नु पऱ्यो नि, यहाँ टक्कै यसरी चुडाउने, यसरी फ्याँक्ने, ढप्प भएर आउँछ। अब चाहिँ यो धेरै जस्तो चाहिँ यो बिक्छ। यो चाहिँ अब हतपत मर्दैन पनि, हाँगै पनि सर्छ, लानेलाई पनि राम्रै हुन्छ। ल अब हामी चाहिँ चिया लिँदैछौँ है साथीहरू, हामी चाहिँ चिया लिँदैछौँ, ठिकै चिया। आज चाहिँ अब त्यति नै रोप्ने भनेको। अब यो जिरेनियम पनि रेडी भएछ, अब यो पनि रोप्ने। अब जिरेनियम पनि आइसकेपछि फेरि राख्नु मिल्दैन यसलाई, नत्र त गइहाल्छ नि। यस्तो आइसकेछ, ह्याङ्गिङबाट पनि छ, अर्को ठुलोबाट पनि छ। ल साथीहरू, यस्तो चाहिँ मेरो 15-16वटा कलरको छ। यो ह्याङ्गिङबाट पनि यस्तो छ, यो कलर पर्पल कलर, अर्को ठुलोबाट पनि छ यस्तो, यस्तोबाट पनि छ पर्पल कलर, थुप्रै छ, लगभग 16वटा जस्तो छ कलर चाहिँ। दामी खालके छोटोबाट फुल्छ। यो ह्याङ्गिङलाई पनि छोटो बनाउँदा हुन्छ यतिकै साथीहरू। अब रोपिसक्यो, बेलुकाको 4 पनि बजिसक्यो, यी अब टक्क मिलाइयो सकेको साथीहरू। अब आजलाई यति नै हजुर।